नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी एकजना मनोविदसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। पछिल्लो समय मानसिक स्वास्थ्य बहसको विषय बनेको छ। अझ बालबालिकाको व्यक्तिगत विकासका लागि मानसिक स्वास्थ्यमा घर, परिवार, अभिभावक, शिक्षक सबैले ध्यान दिनुपर्ने देखिएको छ। बालबालिकालाई पढाइको बोझ भएर डिप्रेसनको शिकार भएको थुप्रै उदाहरण पनि हाम्रै सामु देखिएका छन्। नेपालमा पछिल्लो समय मानसिक स्वास्थ्य समस्या बढ्दो क्रममा रहेको तथ्याङ्कहरूले देखाएको छ। अध्ययनका अनुसार 50% मानसिक स्वास्थ्य समस्या 14 वर्षको उमेरमा सुरु हुन्छ। 75% मानसिक स्वास्थ्य समस्या 24 वर्षको उमेरमा सुरु हुन्छ। 70% बालबालिकाले हुर्कदै गर्दा सामना गरिरहेका मानसिक स्वास्थ्य अवस्थाको लागि मद्दत प्राप्त गर्दैनन्, जसका कारण आत्महत्या बालबालिका र किशोर किशोरीहरूमा हुने मृत्युको दोस्रो प्रमुख कारण हुन आएको छ। यिनै सन्दर्भमा आज हामी मनोविद ज्योत्सना डांगीसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डांगीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ काउन्सिलर भएर काम गरिरहनु भएको छ, एकजना मनोविद होइन, एउटा विद्यालयसँग आबद्ध पनि हुनुहुन्छ।
हजुर हजुर
पछिल्लो समय बालबालिकाको मानसिक स्वास्थ्य कस्तो पाउनु भएको छ यहाँले?
हजुर, अहिले म बालबालिकासँग काम गर्दै गर्दा पछिल्लो केही वर्षदेखि सो बालबालिकाहरूमा विभिन्न किसिमका मानसिक समस्याहरू देखेको या त मैले काम गर्ने दौरानमा मैले भेटेको छु। त्यसमा चाहिँ जस्तो डिप्रेसनको बच्चाहरू, उदासीनता सम्बन्धी उनीहरूलाई समस्या, त्यसै गरी चाहिँ आत्महत्याको प्रयासहरू गर्ने, अनि त्यसै गरी उनीहरूलाई चिन्ता अनि भावनात्मक समस्याहरू जस्तो आफ्नो भावनाहरू व्यक्त गर्न नसक्ने, अनि आफूले आफूलाई नै हार्म गर्ने भन्नाले चाहिँ हानि पुर्याउने, जस्तो हातहरू काट्ने, केही औषधिहरू खाइदिने त्यस्तोहरू। अनि पढाइ सम्बन्धी चाहिँ मैले पढ्न सकिनँ, म फेलियर भएँ, अब म केही पनि गर्न सक्दिनँ भनेर जीवनप्रति नै नैराश्य हुने, मैले मेरो अभिभावकहरूलाई खुसी पार्न सकिनँ, मैले मेरो टिचरहरूलाई खुसी पार्न सकिनँ भन्ने यस्ता विभिन्न खाले समस्याहरू देखिएको पाइएको छु मैले।
अब यी यावत समस्या छन् होइन, धेरै नै समस्या छन्।
हजुर हजुर
यी समस्यामा चाहिँ एउटा विद्यालयले गर्न सक्ने चाहिँ उपचार के हुन सक्छ त? जस्तो बालबालिका धेरै समय 8 घन्टा लगातार विद्यालयमा बस्छन् होइन, एउटा विद्यालयले गर्न सक्ने काम चाहिँ के हुन सक्छ त बालबालिकामा चाहिँ यी यावत समस्याहरू घटाउनको लागि?
हजुर
त्यसमा विद्यालयमा रहेका शिक्षक शिक्षिका होइन, प्रधानाध्यापक लगायत अन्य कर्मचारीहरूले चाहिँ गर्न सक्ने भूमिका के हुन सक्छ?
हजुर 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 हजुर, यो जस्तो एउटा बालबालिकालाई हुर्काउन या त स्कुलमा चाहिँ उनीहरूलाई कसरी उनीहरूले पढ्दै गरेका छन् या त सर्वाङ्गीण विकासको लागि जस्तो एउटाले मात्रै नगरिकन यो सबैको जिम्मेवारी हो भन्ने, अनि त्यसै गरी हामीले प्रत्येक बच्चा चाहिँ युनिक हुन्छ, उनीहरू छुट्टै हुन्छन्, उनीहरू चाहिँ सबै बच्चाहरू समान हुँदैनन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र बालबालिकाहरूलाई या त स्कुलको विद्यार्थीलाई प्रत्येक बच्चा कस्तो छ त, उनीहरूमा कस्तो कस्तो भिन्नता छन् भनेर।
हामी आज मनोविदसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समय बालबालिकामा विभिन्न खालको सामाजिक समस्याहरू देखिन थालेका छन्। ती समस्याहरूलाई न्यूनीकरण गर्न हामीले एकजना अभिभावक, शिक्षक, शिक्षिका, प्रधानाध्यापक अथवा विद्यालयको तौरबाट, परिवारको तौरबाट के गर्न सकिन्छ, विद्यालयहरूमा देखिएका त्यस्ता समस्याहरू न्यूनीकरणका लागि चाहिँ हामीले के कस्तो कदम चाल्न सक्छौँ भनेर हामी एकजना मनोविदसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको अहिले सम्पर्क विच्छेद भएको छ, हामी सम्पर्क स्थापित गर्ने प्रयासमा छौँ। पछिल्लो समय बालबालिकामा अलिकति डिप्रेसन हुने खालको समस्याहरू देखिन थालेको छ। केही दिन अघि मात्रै हामीले विभिन्न माध्यमबाट एकजना नानीले चाहिँ पढाइको बोझ भयो भनेर घरसँगै सम्पर्क विच्छेद, सम्पर्कविहीन भएर बसेको घटना हामीले सुन्यौँ होइन। हामीले अब त्यस्ता कुराहरू पनि सुन्छौँ। हाम्रै बालबालिका पनि, हाम्रै बच्चाहरू पनि विभिन्न कारणले गर्दाखेरि अहिले पछिल्लो समय टेक्नोलोजीको जमाना छ, मोबाइलमा बढी, इन्टरनेटमा बढी व्यस्तता अथवा व्यतीत गर्ने गर्छन् बालबालिकाले। त्यता इन्टरनेटमा बढी व्यतीत गर्ने हुनाले पनि अलिकति अरूसँग इन्टरेक्ट गर्ने समय चाहिँ एकदम कम दिइरहेको हुन्छ। यतातिर पनि हामीले ध्यान दिनुपर्छ होला। यिनै यावत कुराहरूलाई लिएर चाहिँ आज हामी एकजना मनोविज्ञसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको सम्पर्क हामी स्थापित गर्ने प्रयासमा छौँ। हाम्रो सम्पर्कमा आउँदै हुनुहुन्छ उहाँ। पछिल्लो समय अध्ययनहरूका अनुसार 50% मानिस चाहिँ मानसिक स्वास्थ्य समस्या अथवा 14 वर्षको उमेरमा 50% व्यक्तिहरूलाई चाहिँ, बालबालिकालाई चाहिँ मानसिक समस्या सुरु भएको अध्ययनले देखाएको छ। त्यसै गरी 75% मानसिक स्वास्थ्य समस्या 24 वर्षको उमेरमा सुरु भएको देखिएको छ। अब यो युवा अवस्थामै मानसिक स्वास्थ्य चाहिँ अलिकति बिग्रिँदाखेरि, यसलाई चाहिँ प्रभाव पर्दाखेरि हुनुपर्ने जुन विकास हो त्यो विकास हुन नसकिरहेको देख्छौँ हामी। हाम्रो आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
हजुर हजुर
कुरा गर्दा गर्दै यहाँसँगको सम्पर्क विच्छेद भयो। अब यो विद्यालयमा चाहिँ उनीहरूको मानसिक अवस्था कतिको बुझेर पढाइन्छ?
हजुर
जस्तो अहिले भर्खरै न्यू सेसन सुरु भएको छ होइन, न्यू सेसनमा मन्टेसरी सकेर नयाँ विद्यालय जाने विद्यार्थीको सङ्ख्या धेरै छ होइन।
हजुर हजुर
अब मन्टेसरी सकेर क्लास 1 मा जाँदाखेरि उनीहरूले न्यू पेरिफेरी पाएका हुन्छन्, त्यसै गरी टिचर्स पनि नयाँ हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट पनि फरक हुन्छ होइन, उनीहरूलाई एडजस्ट हुन पनि गाह्रो भइरहेको हुन्छ क्या। अब यो अवस्थामा चाहिँ विद्यालयले कस्तो भूमिका निर्वाह गर्नुपर्छ त, के जसो के लाग्छ यहाँलाई?
हजुर। अब जस्तो यहाँले भनेअनुसार जस्तो बच्चाहरू एउटा, किनभने मन्टेसरीको पढाइ एकदमै बच्चाहरूलाई युनिक, बच्चाहरू इन्डिभिजुअली केयर गर्ने त्यसरी हुर्केको हुन्छ र स्कुल चेन्ज हुँदाखेरि नयाँ वातावरणमा आउँदाखेरि चाहिँ बच्चाहरूलाई पक्कै पनि त्यसको असर पर्छ। उनीहरू नयाँ वातावरणमा आफूलाई कसरी समावेश गर्ने, कसरी एडजस्ट गर्ने आफूलाई, अनि मेरो टिचरहरू कस्तो हुन्छ, मेरो पढाइ कस्तो हुन्छ भनेर चाहिँ बालबालिकाहरू पहिले नै एक किसिमको तनाव बोकिराखेको हुन्छन् कि नयाँमा आउँदाखेरि जोसुकैलाई पनि गाह्रो लाग्छ। र त्यो अवस्था स्कुल वातावरणले उनीहरूलाई कसरी सहज बनाउने र कसरी चाहिँ सहज वातावरण निर्माण गरेर उनीहरूलाई पढाइ र त्यसै गरी विभिन्न खाले विकास स्कुलमा हुने क्रियाकलापहरूमा कसरी उनीहरूलाई समावेश गर्ने भन्ने चाहिँ थाहा हुन जरुरी छ। त्यसको लागि टिचर जस्तो त्यहाँ हुने शिक्षकहरू, विद्यालय प्रशासनहरू, उहाँहरूलाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी बच्चाको या त बाल मनोविज्ञान या त विद्यार्थीहरूको मनोविज्ञान बुझ्न एकदमै आवश्यक छ। र अहिलेको परिवेशमा भन्नुपर्दा हाम्रो देशमा या त हाम्रा जति पनि विद्यालयहरू छन्, केही विद्यालयहरू बाहेक अरू विद्यालयहरूमा मनोपरामर्शदाता या त चाहिँ काउन्सिलर भन्ने व्यवस्था अझैसम्म पनि छैन र मानसिक स्वास्थ्य, बच्चाको मानसिक स्वास्थ्यहरूलाई चाहिँ कम प्राथमिकता दिइन्छ या त प्राथमिकता दिँदै दिइन। किनभने पहिला त हामी त्यहाँ काम गर्ने, विद्यालयमा काम गर्ने शिक्षक शिक्षिकाहरू या त विद्यालय स्वयं नै यो बारेमा चाहिँ अवेर हुन या त यो बारेमा थाहा पाउन जरुरी छ। अनि मात्रै हामीले बालबालिकाको लागि कस्तो छ त उनीहरूको मानसिक स्वास्थ्य या त मानसिक स्वास्थ्यलाई राम्रो बनाउनको लागि के गर्न सकिन्छ, कस्तो रणनीति तयार गर्न सकिन्छ, कस्तो खाले प्रोग्रामहरू गर्न सकिन्छ भनेर चाहिँ अनि मात्रै हामीले गर्न सक्छौँ। त्यसको लागि पहिला शिक्षक र त्यसै गरी विद्यालयको वातावरण या उनीहरूलाई चाहिँ उहाँहरू पहिला त्यो बारेमा सचेत या त त्यस बारेमा तालिम प्राप्त हुन जरुरी छ।
भनेपछि अधिकांश विद्यालयमा यो व्यवस्था नै छैन होइन, मानसिक स्वास्थ्य सम्बन्धी काउन्सिलरहरू राखिएको छैन।
हजुर, छैन, अधिकांशमा छैन। केही विद्यालयहरू अझ त्यसमा पनि सहरतिर चाहिँ केही पाउने गरेको छु मैले, तर किनभने विद्यालय त हाम्रो सहरमा मात्रै छैन, दूर दराज गाउँमा विभिन्न विद्यालयहरू छन्। त्यहाँ यो मानसिक स्वास्थ्य भनेको के हो, काउन्सिलर पनि हुन्छ र यसरी कुराकानी गरेर या त मनोविज्ञान भन्ने पनि केही हुन्छ र भन्ने कुरा अझसम्म पनि नपुगेको अवस्था छ।
अब केही दिन अघि एउटा घटना सार्वजनिक भएको थियो होइन, एकजना इन्जिनियरिङ पढ्ने नानी चाहिँ अलिकति थोरै समय मात्रै बाहिर अलि बेरसम्म बसेको, अनि त्यसपछि चाहिँ उसलाई डर त्रास भयो होइन, घरमा जाँदाखेरि के भन्नुहुन्छ, नकारात्मक रूपमा लिनुहुन्छ कि भनेर।
हजुर। हजुर। हजुर।
अनि ती नानी चाहिँ बाहिरै बसेको, 4-5 दिन बाहिरै बसेको घटना सार्वजनिक भएको थियो होइन। त्यो एउटा त्रासले मात्रै म बाहिर बसेको भन्ने त्यो उहाँकै चाहिँ विभिन्न माध्यमहरूबाट हामीले इन्टरभ्यू हेर्न सक्छौँ होइन। अब यो खालको त्रास चाहिँ कसरी उत्पन्न हुन्छ कि एउटा बच्चामा होइन? अब यहाँ त मनोविज्ञ हुनुहुन्छ, एकजना बच्चामा केही समय मात्रै घरमा पुग्न ढिलो हुँदाखेरि पनि यत्रो ठुलो, यो त निकै ठुलै त्रास हो नि त होइन।
हजुर।
यो खालको त्रास चाहिँ कसरी उत्पन्न हुन्छ त?
हजुर, हजुर।
यसलाई चाहिँ न्यूनीकरण गर्न कस्तो भूमिका हामीले खेल्न सक्छौँ?
हजुर, अब यसमा म त पहिला कुरा पहिलो प्राथमिकता या त पहिलो जोड भनेको म अभिभावकहरूलाई दिन्छु होइन। आफ्नो बच्चाहरूलाई, आफ्नो बालबालिकाहरूलाई, आफ्नो छोराछोरीहरूलाई बुझ्न एकदमै जरुरी छ। किन हामी के सोच्छौँ भने, मैले त्यो पाउने पनि गरेको छु अभिभावकहरूसँग कुरा, यसलाई के छ र बच्चा त यसो पढ्न पाएको छ, सबै हामीले पुर्याइदिएको छौँ, खान पाएको छ, लाउनु पाएको छ, जे भने पनि पुर्याइदिएकै छौँ भन्ने के टेन्सन हुन्छ र बच्चा बच्चीलाई भन्ने हुन्छ। तर त्यस्तो हुँदैन, किनभने बच्चा बच्चीहरूको पनि, किनभने उनीहरूमा पनि आफ्नै किसिमका भावनाहरू हुन्छन्, आफ्नै किसिमका समस्याहरू हुन्छन् र आफ्नै, मैले चाहिँ भन्ने गर्छु everyone has their own stories भन्ने गर्छु, सबैको आफ्नो आफ्नो कथा हुन्छ। त्यसरी बालबालिका पनि आफ्नै विभिन्न कुराहरूले, समस्याहरूले गुज्रिरहेको हुन्छन्। त्यस अवस्थामा पहिला अभिभावकहरूले, आमा बुवाले आफ्नो बच्चा बच्चीलाई कस्तो भइराखेको छ त, जस्तो मलाई केही बालबालिकाहरूले भन्ने गरेको म यहाँ सेयर गर्न चाहन्छु। जस्तो पढाइ कस्तो छ भनेर मात्रै सोध्नुहुन्छ, तँलाई कस्तो छ भनेर कहिले पनि सोध्नुहुन्न भनेर एकजना सानो बच्चाले, 6मा पढ्ने बच्चाले मसँग यो कुरा भनेकोले मलाई एकदमै छोएको थियो। सो हामी र सफलतालाई हामी अभिभावकहरूले पनि कसरी हेर्छौँ, मार्क्ससँग, ओहो मेरो बच्चाले चाहिँ यो यही पढ्नुपर्छ, हामी आफ्नो बच्चाको क्षमता कस्तो छ त, उसले यो गर्न सक्छ कि सक्दैन, यो विषयमा नभएर या अरू कुनैमा राम्रो छ कि, किनभने हरेक बच्चाहरूमा कुनै न कुनै क्षमता हुन्छ। एउटा बच्चा पढ्नमा राम्रो होला, एउटा बच्चा खेलमा राम्रो होला, एउटा बच्चा सङ्गीतमा राम्रो होला, एउटा नृत्यमा राम्रो होला। त्यो कुराहरू नबुझिकन हामी चाहिँ पढ्नै पर्छ। यो अब एउटा हाम्रो समाज जुन तरिकाले गइरहेछ, हाम्रोमा चाहिँ जुन यो कम्पेरिजन, तुलना गर्ने, फलानुको छोराले यो पढ्यो, फलानुको छोरीले यो पढ्यो, तिमी पनि त्यही स्कुलमा छौ, त्यही पढिरहेछौ, किन छैन भन्ने यो विभिन्न बच्चाहरूलाई चाहिँ हामी सानै उमेरदेखि जुन एउटा पढ्नुपर्छ या त यति मार्क्स ल्याउनै पर्छ भनेर एक किसिमको प्रेसराइज, एक किसिमको दबाब गर्छौँ या त बच्चालाई तुलना गर्छौँ। त्यसले गर्दा बच्चाले त्यो प्रेसर कहिलेकाहीँ थेग्न सक्दैन, किनभने हरेक बच्चाको सीमित क्षमता हुन्छ, उसले त्यतिसम्म मात्रै गर्न सक्छ। सो त्यो बुझ्न एकदमै जरुरी छ अभिभावकहरूले।
भनेपछि हामीले चाहिँ एज अ प्यारेन्ट्स, अभिभावक होइन, आफ्नो इच्छा चाहिँ बच्चामा हाबी हुन दिनु भएन।
हजुर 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 हजुर, जस्तो चाहिँ मैले यो पढ्न सकिनँ त्यही भएर तिमीले यो पढ्नुपर्छ, या त चाहिँ म यो भएँ अब तिमी पनि त्यही हुनुपर्छ भन्नुभन्दा बच्चाले के चाहेको छ त, या त के गर्न खोजेको छ, उसको पनि आफ्नै इच्छा आकाङ्क्षा, उसको पनि आफ्नै म यो बन्छु भन्ने हुन्छ। त्यसलाई बरु हामीले सकारात्मक तरिकाले त्यो बालबालिकालाई यसरी गर्दा यो होला भनेर चाहिँ हामी सकारात्मक तरिकाले, जसले गर्दा बच्चालाई पनि दबाब सिर्जना नहोस् भन्ने हिसाबले अभिभावकहरूले त्यस्तो बालबालिकाहरूसँग चाहिँ बालबालिकाहरूलाई सिकाउनु जरुरी छ। त्यो प्यारेन्टिङ एजुकेसन भनेर भन्छौँ हामी, अभिभावक शिक्षा उहाँहरूले लिन या त बच्चा बच्चीहरूलाई चाहिँ कसरी हुर्काउने भन्ने कुराहरूमा पनि सजग हुन जरुरी छ भन्ने मलाई लाग्छ।
फेरि यहाँले यसो भनिरहँदाखेरि डाँगीज्यू, जस्तो अब कतिपय विषयमा त अलिकति डिसिप्लिन होइन, त्यो दायरा पनि डिसिप्लिन बनाउनु पनि पर्छ होइन।
हजुर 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 हजुर
बालबालिका अलि बढी त्यो दायराबाट बाहिर गइसकेपछि डिसिप्लिन बाहिर पनि जान सक्ने अवस्था हुन्छ होइन। अब यसमा चाहिँ प्यारेन्ट्सले चाहिँ कसरी अगाडि बढ्ने, जस्तो कुनै पनि एउटा बच्चा चाहिँ इन्टरनेटमा अहिले पछिल्लो समय एकदम धेरै समय व्यतीत गर्न थालेको छ होइन, बच्चाहरूले थालेका छन्।
हो
अब उनीहरूको चाहिँ त्यो दोहोरो कोही मान्छे आउँदाखेरि, घरमा पाहुना आउँदा अथवा कोही व्यक्ति आइपुग्दाखेरि वास्तै नगर्ने अवस्था पनि सिर्जना हुन्छ कि कतिपय अवस्थामा होइन।
हजुर हजुर
अब यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न कस्तो खालको भूमिका खेल्नु जरुरी छ, जस्तो प्यारेन्ट्सले होइन, अनि विद्यालयले पनि यस्ता कुराहरूमा त अलिकति केही लेसनहरू, नैतिक शिक्षाहरू पनि दिनुपर्ने हुन्छ होला नि त होइन।
हजुर हजुर।
जस्तो अहिले अब यहाँले भनेअनुसार चाहिँ हाम्रो अहिलेको उमेर समूहको बच्चा, जस्तो सानै बच्चा पनि हामी हेर्छौँ, जति बेला पनि मोबाइल, अनि कति अभिभावकहरूले भन्नुहुन्छ खाना खुवाउने बेला पनि मोबाइल देखाएर मात्रै खुवाउनु खान्छ बच्चाले, जति बेला पनि आँखा बिग्रिसक्यो, बच्चा मोटाइसक्यो, उमेरभन्दा पनि धेरै त्यो वेट गेन गरिसक्यो भन्ने कुराहरू गर्नुहुन्छ। अब एउटा कुरा हामीले बुझ्न के जरुरी छ भने जस्तो हामी सबैजना हामी काम गर्ने अभिभावकहरू हुन्छौँ धेरै जसो, र बच्चाले त्यो पारिवारिक वातावरण, जस्तो मेरो आमा बुवा सँग कुराकानी गर्नुपर्छ या त कुराकानी गर्ने त्यो समय कम पाएको हुन्छ। जस्तो हामी आफ्नो तरिकाले हामी हुर्किँदाखेरि हामी एउटा समूहमा या त चाहिँ एउटा बृहत परिवारमा हुर्किन्थ्यौँ भनेपछि अहिलेको बच्चा बच्चीको हुर्काइ कस्तो छ त, या त कस्तो वातावरणमा बच्चा हुर्किरहेछ, कस्तो परिवारमा हुर्किरहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। किन आमा बुवासँग मात्रै बस्छ बच्चा अहिलेको अवस्थामा, र त्यसमा चाहिँ सिङ्गल बच्चा हुन्छ, एउटा मात्रै बच्चा हुन्छ, एकल बच्चा हुन्छ भनेपछि त उसले बोल्ने, आफ्नो भावनाहरू व्यक्त गर्ने मौका पाउँदैन। अनि त्यसपछि बच्चा कहाँ जान्छ? इन्टरनेटमा जान्छ या त मोबाइलमा जान्छ। अनि त्यो मोबाइलमा उसको चाहिँ एडिक्सन या त लत बस्न थाल्छ। त्यसपछि बच्चा यहाँले भनेअनुसार अरूहरूलाई मतलबै नगर्ने त्यो कुराहरू चाहिँ गर्न थाल्छ। त्यसको लागि अभिभावकहरूले जस्तो उहाँहरूको पनि अभिभावकहरू पनि आफ्नै बाध्यता छ, उहाँहरूले पनि काम गर्नुपर्छ। जस्तो म पनि एउटा काम गर्ने अभिभावक हुँ, सो थोरै समय हामीले निकालेर, जस्तो दिनमा कति बेला हुन्छ, बेलुकाको टाइम हामीसँग हुनसक्छ, खाना खाने बेला टाइम हुनसक्छ, त्यति बेला केही नभए पनि हामीले 15 मिनट 20 मिनट बच्चासँग बसेर आज दिनभरि कस्तो भयो या त तिमीलाई कस्तो भइराखेको छ, के कुराले गाह्रो बनाइरहेछ, के कुराले खुसी हुन्छौ तिमी, होइन, त्यो एउटा क्वालिटी टाइम, एउटा चाहिँ गुणस्तरीय चाहिँ समय बच्चासँग एभ्री डे या त सकिन्छ भने त दिनौँ, नभए चाहिँ हप्तामा त्यसरी निकालेर बिताउन जरुरी छ। र यहाँले भने जस्तो स्कुलमा पनि त्यो बारेमा जस्तो विभिन्न जस्तो पाठ्यक्रममै समावेश नभए तापनि हामीले यस्ता विभिन्न खाले जनचेतनामूलक कक्षाहरू या त यस्तो सेसनहरू, सत्रहरू, क्लासहरू चलाउन सक्छौँ कि इन्टरनेटले या त चाहिँ किन सोसियल कनेक्सन या त किन व्यक्ति व्यक्तिबीच कुराकानी गर्न जरुरी छ, किन परिवारमा समय बिताउन जरुरी छ, अनि मोबाइलको लत या त इन्टरनेटको लतले कतिसम्म असर पार्छ भनेर यस्ता क्लासेसहरू हामीले स्कुलमा हरेक बच्चा बच्चीहरूलाई उनीहरू बुझ्ने उमेर समूह अनुसार चाहिँ यो बारेमा हामीले क्लासहरू लिन पनि जरुरी छ। त्यसो भयो भने बच्चाहरूले ओहो यसबाट चाहिँ यस्तो हुने रहेछ है, धेरै समय बितायो भने यसको परिणाम यो हुने रहेछ भन्ने थाहा पाउन सक्छ। त्यो
यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु।
हजुर
आज हामी एकजना मनोविज्ञसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी एकजना मनोविज्ञसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। डाँगीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर हजुर, धन्यवाद।
अब पनि हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। रिता ढुङ्गाना हुनुहुन्छ झापाबाट। उहाँले कतिपयले विभिन्न कारणले आत्महत्या गर्न खोज्ने, रिलेसनसिपमा समस्या भएका, लभ अफेयर ब्रेकअप भएकाहरूलाई कसरी मनोवैज्ञानिक उपचार गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
हजुर, अब यो किशोर किशोरीहरूमा एउटा प्रमुख समस्या भनेको चाहिँ यो अट्र्याक्सन, एकदम आकर्षण हुने, त्यसमा चाहिँ कोही मन पर्ने त्यो कुराहरू, अनि प्रेममा धोका पाउँदाखेरि चाहिँ जीवनै फाल्ने त्यस्तो कुराहरू हुन सक्छन्। त्यस्तो कुराहरू भइराखे विभिन्न घटनाहरू हामीले सुन्छौँ। त्यसको लागि चाहिँ पहिला हामीले, मैले अघि भनेको जस्तै घरमा बच्चा बच्चीहरूलाई चाहिँ सम्झाउन बुझाउन जरुरी छ। र कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि कतिपय कुरा त्यही कुराहरूले गर्दा, जस्तो बच्चा बच्चीहरूमा त्यो आत्महत्याको कुराहरू गर्नुभयो, त्यो भनेको प्रमुख कारण एउटा भनेको उदासीनताको कारणले हुन्छ। हामीले बच्चा बच्चीहरूमा त्यो लक्षणहरू या त बच्चा बच्चीहरूको व्यवहारमा परिवर्तनहरू थाहा पाउन जरुरी छ। र कहिलेकाहीँ हामी आफैले मात्रै गर्दाखेरि, अभिभावकहरूले मात्रै गर्दाखेरि नहुन सक्ने भएकोले डक्टरको सल्लाह, हाम्रोमा चाहिँ कस्तो छ भने ओहो हामी अरू शारीरिक रोगको लागि डक्टर कहाँ जान्छौँ, तर मानसिक रोग भन्ने बित्तिकै हामी हच्किन्छौँ, किनभने हाम्रो समाजमा यो कलङ्कको रूपमा देखिएको छ। र कहिलेकाहीँ हामी आफूले गर्न नसक्दाखेरि डक्टरको सहयोग, हामी डक्टरका या त त्यस्तै काउन्सलरहरू, यदि झापामा पनि थुप्रो काउन्सलरहरू हुनुहुन्छ, त्यस्तो काम गर्ने ठाउँहरू छ, उहाँहरूका हामी रेफर गर्न सक्छौँ। र कहिलेकाहीँ परिवारमा कसैले भनेको सुन्ने पनि हुन्छ बालबालिका, जसो आमा बाउले भनेको सुन्दैन भने अर्को कुनैले भनेको सुन्ने हुन्छ। सो बच्चा बच्चीहरूलाई त्यति बेला हामीले गाली गरेर, तर्साएर, डराएर भन्दा पनि हामीले मायाले, प्रेमले उनीहरूलाई सम्झाइ बुझाइ यसको परिणाम यो हुनसक्छ र योभन्दा पनि जस्तो अहिले भनेको समय भनेको तिमी आफ्नो मोर करियरमा फोकस हुने, पढाइतिर हो, यो भनेको यसको पनि समय आउँछ भन्ने हिसाबले सकारात्मक तरिकाले हामी सम्झाउन सक्छौँ त्यस्तो बालबालिकाहरूलाई।
अर्का श्रोता हुनुहुन्छ वीरगन्जबाट खुसबु चौधरी, उहाँले चाहिँ विद्यालयहरू बालबालिका मैत्री छन् त भनेर सोध्नु भएको छ।
हजुर।
अनि उहाँले जोड्नु पनि भएको छ, विद्यालय भन्ने बित्तिकै हामी होमवर्क, टिचरको हप्काई, चर्को स्वर, पढाइ, पिटाइ भन्ने कल्पना गर्छौँ, यस्तै हुनुपर्छ त विद्यालय भनेर सोध्नु भएको छ।
हजुर। हजुर।
एकदम सठिक जवाफको लागि म अपेक्षा गर्छु।
हजुर। हजुर। यहाँले भने जस्तै म टोटली यसको अगेन्स्टमा छु। विद्यालय टिचरहरू भन्न बित्तिकै एकदमै बच्चा बच्चीहरूलाई बुझ्ने, उहाँहरूलाई चाहिँ सकारात्मक ऊर्जा दिने हुनुपर्छ। र अब म सबै विद्यालय त्यस्तै छन् भन्न त म भन्दिनँ, किन केही विद्यालयहरूमा त्यो हुनसक्छ है, तर हामी चाहिँ विद्यालयमा एउटा बच्चालाई चाहिँ कस्तो वातावरण सिर्जना गर्नुपर्छ भने विद्यालय बिना त्रास ऊ स्कुल जान सकोस्, स्कुलमा चाहिँ ओहो मेरो टिचरले म स्कुल आएको राम्रो मान्नुहुन्छ है भन्ने त्यो वातावरण क्रिएट गर्नु एकदमै जरुरी छ कि जहाँ बच्चा बिना त्रास स्कुल जान र आउन, त्यहाँ पढ्न सकोस् र बच्चा बच्चीहरूले चाहिँ टिचरप्रति एक किसिमको सकारात्मक आदर पूर्वक चाहिँ टिचरहरूलाई लिने र एउटा राम्रो छविको रूपमा, एउटा राम्रो इमेजको रूपमा टिचरलाई लिने वातावरण चाहिँ गराउन जरुरी छ बालबालिकाको लागि।
अर्का श्रोता हुनुहुन्छ तुलसी दास, वीरगन्जबाटै हुनुहुन्छ उहाँ पनि। उहाँले चाहिँ अचेल बच्चाहरू मोबाइलका कारण दोहोरो संवादबाट टाढिएका छन्, उनीहरूले मोबाइलमा बढी समय बिताउने गरेका छन्, यो लतबाट जोगाउन चाहिँ बालबालिकालाई के गर्न सकिन्छ भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफको अपेक्षा गर्छु।
हजुर। अब यसको लागि त पहिला म किन बालबालिकालाई मोबाइल हेर्ने कसले बनायो त, होइन? किनभने बालबालिका पहिले नै ओहो मोबाइल भन्ने त बालबालिकाले थाहा पाएन, सो कसबाट थाहा पायो? सो हामी पनि कहिलेकाहीँ ल तिमी एकछिन मोबाइल हेर न त भनेर बालबालिकाहरूलाई त्यसरी वातावरण हामी सिर्जना गरिदिन्छौँ। र एउटा प्यारेन्टल कन्ट्रोल, जस्तो अभिभावकहरूको कन्ट्रोल, तिमी यति समय मात्रै मोबाइल हेर्न सक्छौ है भनेर त्यो एउटा समय तोकिदिन जरुरी छ बालबालिका उमेर अनुसार, कुन उमेरसम्मको छ भनेर। किनभने यो हामीले यदि धेरै समय हेर्न दियो भने त किन यो एउटा लत हो, सो बालबालिकाहरू त्यसमै लत लागेर उनीहरू पढाइ या विभिन्न मानसिक स्वास्थ्य समस्या हुन सक्छ। त्यसको लागि अभिभावकहरूको कन्ट्रोल चाहिन्छ, बालबालिकाहरूलाई कतिसम्म दिने र के के हेर्न दिने भन्ने कुराहरू सिकाउन एकदमै जरुरी छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
आज हामीले मनोविद ज्योत्सना डाँगीसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।